का नाम दया निधि है तो दया भी करेंगे कभी ना कभी।
नमस्कार, राधे राधे। आज म चैत्र शुक्ल पक्षमा पर्ने कामदा एकादशीका बारेमा यहाँहरूलाई जानकारी टक्र्याउनका लागि उपस्थित भएको छु। विभिन्न सामाजिक सञ्जालहरूका माध्यमबाट, टिकटक, फेसबुक, युट्युबबाट र मयूर टेलिभिजनबाट यहाँहरूले हामीलाई हेरिरहनु भएको छ। आज म तिथि मिति कसरी उपासना गर्नुपर्छ, के छ नियम, कामदा एकादशीका दिनमा हामीले कुन भगवानको उपासना गर्नुपर्छ, कुन भगवानको नामद्वारा पूजा गर्नुपर्छ, समग्र जानकारी यहाँहरूलाई आज म यस भिडियो मार्फत प्रदान गर्नेछु। आउनुहोस्, सर्वप्रथम त कामदा एकादशीको यहाँहरू सबैजनालाई शुभकामना। चैत्र शुक्ल पक्षमा पर्ने कामदा एकादशी 2081 सालमा चैतको 26 गते मङ्गलबारको दिनमा कामदा एकादशीको व्रत रहेको छ भने 2025 अप्रिल 8 तारिकको दिनमा यहाँहरू व्रत बस्न सक्नुहुनेछ। कामदा यानि कि कामनाहरूलाई दाह गर्ने, कामनाहरूलाई डढाउने, कामनाहरूलाई नष्ट गराउने र भगवानको विशेष गरेर इच्छा, हजुरले जे इच्छा गरेर एकादशीको व्रत गर्नुहुन्छ त्यो इच्छा पुरा गराउने त्यो सामर्थ्य भएको एकादशी भएका कारणले गर्दाखेरि अरू एकादशीहरूभन्दा कामदा एकादशीको महत्त्व, कामदा एकादशीको विशेषता अझ विस्तृत रूपमा हामीले पाउन सक्दछौँ। आउनुहोस्, ढिला नगरिकन आज म हजुरहरूलाई कामदा एकादशीको दिनमा कसरी उपासना गर्नुपर्छ, के के नियम छ र संक्षिप्त कथा पनि म यहाँहरूलाई सुनाउनेछु। कामदा एकादशीको विशेष कथा के रहेको छ, थोरै संक्षिप्त कथा मात्रै सुन्नाले पनि यहाँहरू व्रत बस्न सक्नु भएन, पूर्ण रूपमा नियमहरूलाई पालना गर्न सक्नु भएन भने पनि त्यो प्रभावले कथा मात्रै थोरै सुन्नाले पनि, विधि मात्रै थोरै हजुरहरूले अवगत हुनाले, जान्नाले पनि विशेष पुण्य, विशेष लाभ मिल्ने भएका कारणले गर्दाखेरि यो हजुरहरूलाई म थोरै जानकारी टक्र्याउँदैछु। सर्वप्रथम त विधिको कुरा गर्न गइरहेको छु। दशमीको दिनबाट यानि कि सोमबारको दिनबाट यहाँहरू शुद्ध सात्विक भएर सात्विक आहार गरेर यहाँहरू बसिबक्सेला र एकादशीको दिनमा बिहान प्रातःकालमा विशेष तलाउ गङ्गादीमा गएर गङ्गा स्नानको विशेष महत्त्व रहन्छ। गङ्गादीमा गएर नजिकै कोही समुद्रहरू हुनुहुन्छ, खोलाहरू हुनुहुन्छ, गङ्गादि नदीहरू हुनुहुन्छ भने ती नदीहरूमा गएर स्नान गर्नुको अझ विशेष महत्त्व रहन्छ। त्यो भएर यहाँहरूले गङ्गादि नदी आदिमा गएर स्नान गर्न सक्नुहुनेछ। र अब स्नान गरिसके पछाडि शुद्ध पवित्र भएर हरेक व्रतको एउटा नियम हुन्छ। हामी व्रत बस्दैछौँ, उपासना गर्दैछौँ, भगवानलाई आराधना गर्दैछौँ, भगवानको पूजा गर्दैछौँ भने भगवानलाई व्रत भनेको भगवानको समीपमा बस्नु, उपवास भनेको भगवानको नजिकमा बस्नु, भगवानको सान्निध्यमा हुनु, यसलाई उपवास व्रत भनिन्छ। हामीले पनि सबै थोक त्याग्छौँ र हामीले भगवानको नजिक बस्न भने जानेका हुँदैनौँ, भगवानलाई स्मरण गर्नु भने जानेका हुँदैनौँ। त्यो भएर एकादशीको त अझ विशेष नियम हुन्छ। हरेक महिनामा दुईचोटि कृष्ण पक्ष र शुक्ल पक्षमा आउने एकादशीको उति नै महत्त्व छ। जति शुक्ल पक्षको महत्त्व छ त्यति नै कृष्ण पक्षको पनि एकादशीको अत्यन्तै विशाल महत्त्व, अत्यन्तै विशाल महत्त्वले भरिपूर्ण भएको हुने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यहाँहरू अब पहिलो नम्बरमा स्नान गरिसके पश्चात अब आज चाहिँ म दिनभरि केवल केवल भगवानलाई स्मरण गर्छु, केवल केवल उनै पूर्ण ब्रह्म परमात्मालाई सम्झन्छु, उनै जगदीश्वर भगवानलाई सम्झन्छु, उनै भगवान नारायणलाई सम्झन्छु भनेर यहाँहरू बस्नुपर्ने हुन्छ। आज कामदा एकादशीको मन्त्र विशेष गरेर सहज मन्त्र रहेको छ, द्वादशाक्षर मन्त्र रहेको छ। यहाँहरूले ओम नमो भगवते वासुदेवाय यो द्वादशाक्षर मन्त्र बिहान स्नानबाटै शुभारम्भ गर्ने, स्नान गर्दाखेरि पनि जप्दै जप्दै स्नान गर्ने, दिनभरि पनि ओम नमो भगवते वासुदेवाय जप गर्ने र सायंकालमा पनि ओम नमो भगवते वासुदेवाय जप गर्ने, सकेदेखि रातभरि जागराम बस्ने यसको नियम छ। अब रातभरि जागराम बस्न सक्नुहुन्न भने पनि कमसेकम 1008 नभए पनि 108 त अनिवार्य रूपमा हजुरहरूले ओम नमो भगवते वासुदेवाय यो मन्त्र अनिवार्य यहाँहरूले जप्नुपर्छ। यो मन्त्र हजुरहरूले सबैले अनिवार्य रूपमा 108 चोटि सबैले यो मन्त्र जप्नुहोला र भगवान नारायणलाई स्मरण गर्दै, भगवान विष्णुलाई स्मरण गर्दै यो एकादशीको व्रत गर्नुपर्छ। अब म हजुरहरूलाई विधिको बारेमा जानकारी दिन्छु। प्रातःकालमा हजुरहरूले स्नान गरेर आइसके पश्चात हामीले हरेक एकादशीमा छुट्टा छुट्टै भगवानको नाम छुट्टा छुट्टै विधानद्वारा हामीले उपासना गर्दै पूजा गर्दै आइरहेका छौँ भने कामदा एकादशीको दिनमा भगवान विष्णुको हामीले पूजा गर्छौँ, भगवान नारायणको हामीले पूजा गर्छौँ। ओम श्री विष्णवे नमः यो मन्त्र जप्दै जप्दै हामीले पूजा गर्नुपर्छ। अब हामीले पूजा गर्ने विधान के छ त, कसरी पूजा गर्ने त भन्दा पहिला दियो स्थापना गर्ने, दियो बाल्ने, जोरबत्ती बाल्नुहोला र विशेष गरेर बालिसके पश्चात त्यो दियोलाई पूजा गर्ने।
चन्दन, अक्षता, जौ, तिल, फुल सब थोक चढाएर दियोलाई पूजा गर्ने। ओम श्री दीपनारायणाय नमः भनेर पूजा गर्ने। अब हामीले हरेक एकादशीमा छुट्टा छुट्टै भगवानको नाम, छुट्टा छुट्टै भगवानको विधान, छुट्टा छुट्टैद्वारा हामीले पूजा उपासना गर्दै आइरहेका छौँ भने यो कामदा एकादशीमा चाहिँ हामीले भगवान विष्णुको उपासना गर्छौँ, भगवान विष्णुको पूजा गर्छौँ, भगवान विष्णुको आराधना गर्छौँ। त्यो भएर यो हजुरले लेखेर राखिबक्सेला, किनभने मैले यो आजै हजुरहरूलाई यो भिडियो टक्राइरहेको छु, हजुरहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ लेखेर राखिबक्सेला। ओम श्री विष्णवे नमः यो मन्त्र जप्दै हजुरहरूले पूजा गर्नुपर्छ। पहिला दियोको पूजा गरिबक्स्यो। अब त्यस पश्चात हामी कलशको पूजा गर्छौँ। कलशमा हामीले वरुणादि गरेका सारा देवताहरूलाई त्यहाँ बोलाएका हुन्छौँ। हे वरुणादि देवताहरू यहाँ आउनुहोस्, यहाँ विराजमान हुनुहोस्, मैले दिएको पूजालाई स्वीकार गर्नुहोस् भनेर हामीले वरुणादि गरेका सारा देवताहरूलाई त्यहाँ आमन्त्रण, त्यहाँ बोलाएर, त्यहाँ भगवानलाई स्थापना गराएर, त्यहाँ राखेर हामीले यसरी पूजा गरेका हुन्छौँ। त्यो भएर अब हामीले कलशको मुखमा जल पानी सबै भरेर त्यहाँनिर आँप पिपलका पातहरू राख्ने, राता सेता वस्त्रहरू लगाउने, स्वस्तिक ओमकार लेख्ने, यसरी कलशलाई सजाएर हजुरहरूले कलशमा वरुणादि गरेका सारा देवताहरूलाई स्मरण गर्दै गर्दै कलशको पूजा गर्ने। अब दियो र कलशको पूजा यहाँहरूले गर्नुभयो। अब हामीले कसको पूजा गर्ने त भन्दा गणेशजीको पूजा गर्नुपर्छ। अब गणेशजीको पूजा नगरिकन हामीले कुनै पनि कर्म गर्छौँ भने त्यो कर्म निष्फल हुन्छ, किनभने गणेशजीलाई त्यो आशीर्वाद छ। त्यही भएर हामीले हरेक कर्म गर्दाखेरि, हरेक पूजा गर्दाखेरि, हरेक पाठ गर्दाखेरि, हरेक सत्कार्य गर्दाखेरि हामीले सर्वप्रथम पूज्य भनेर गणपति महाराजको पूजा, गणपति महाराजको उपासना, गणपति महाराजको आराधना नगरिकन हामी केही पनि गर्दैनौँ। त्यो भएर अब पहिला हजुरहरूले के गर्ने, गणेशजीको पनि उपासना गर्ने। अब दुबो, लड्डु यो विशेष गणेशजीलाई मनपर्छ, मोदक प्रिय लड्डु हैन, अनि दुबो दुर्वा जसलाई भनिन्छ, दुबो लड्डुहरू चढाएर गणेशजीको पूजा गर्ने। ओम श्रीमन गुरु गणाधिपतये नमः भन्ने या ओम गम गणपतये नमः, यो जे भन्न पनि हजुरहरूले सक्नुहुन्छ। यसरी गणेशजीको पूजा गर्ने, गणेशजीको पनि उपासना गर्ने। अब हजुरहरूले दियो, कलश र गणेशजीको उपासना गर्नुभयो। अब हजुरहरूले भगवान नारायणको उपासनाका लागि एउटा कलश राख्ने, पहिला धान, धानमाथि चामल, चामलमाथि कलश राख्ने, कलशलाई सिँगार्ने, आँप पिपलका पातहरू मुखमा राख्ने, त्यहाँ रातो सेतो कपडा, पहेँलो कपडा, तीन थरी कपडाले त्यो मुखलाई बाँधिदिने, त्यो कलशको मुखलाई बाँध्ने, अनि त्यहाँमाथि एउटा थाली राख्ने, थालीमा तिल राख्ने। यहाँहरूलाई मैले सरल तरिकाले आफ्नै घरमा कसरी उपासना गर्ने यो विधि सरल छोटो छरिलो तरिकाले बताउँदैछु। अब त्यो थालीमाथि तिल राख्ने, अब त्यो तिलमा अब छ भने सुनको प्रतिमा राख्ने, छैन भने एउटा सिक्का पैसा राख्ने, सुनमा स्पर्श गराएर, अनि त्यहाँनिर पञ्च स्नानको विशेष महत्त्व रहेको छ। ओम श्री विष्णवे नमः भन्दै भन्दै पञ्च स्नान गर्ने, पाँच चिजद्वारा स्नान गराइन्छ भगवानलाई। सबैभन्दा पहिला दुधद्वारा स्नान गराउने, गाईको दुध, सम्भव भएसम्म गाईको दही, सम्भव भएसम्म गाईको घिउ, मह र सक्खर, यी पाँच चिजलाई पञ्चामृत भनिन्छ। र यी पाँच चिजद्वारा भगवानको हामीले स्नान गरेर विधिपूर्वक यो कामदा एकादशीको दिनमा पूजा गर्नुपर्दछ। अब पञ्चस्नान गर्ने पनि एउटा विधान छ। सबैभन्दा पहिला भगवानलाई त्यहाँ हामीले बोलाउनुपर्छ। भगवानलाई त्यो सुनको प्रतिमा या चाहिँ हामीले पैसा जे राखेका छौँ त्यहाँ भगवानलाई आवाहन गर्ने, हे भगवान यहाँ आउनुहोस्, मैले आज यो एकादशीको व्रत गर्दैछु, मैले हजुरलाई बोलाएर यहाँ राखेर हजुरको उपासना, हजुरको पूजा मैले गर्दैछु, हे नाथ यहाँ आउनुहोस् भनेर भगवानलाई पहिला बोलाउने। आवाहनम समर्पयामि विष्णवे नमः। भगवान अब आउनुभयो, शङ्ख चक्र गदा पद्मका साथमा भगवान नारायणको आगमन भयो। यो भावका साथमा अब हजुरहरूले के गर्नुपर्छ त भन्दा आसनम समर्पयामि भनेर एउटा कुशको टुक्रा राखिदिने, कुशको टुक्रा राखिदिने। भगवानलाई यो मैले सुनको सिंहासन टक्राउँदैछु, हे भगवान यो आसनमा आएर हजुर विराजमान भएर बस्नुहोस्, यो आसन मैले हजुरलाई भनेर टक्राएको छु हे नाथ भनेर भगवानलाई त्यो अब आसन प्रदान गर्ने। अब सबैभन्दा पहिला भगवानको खुट्टा धोइदिनुपर्छ, हामीले चरण प्रक्षालन गर्नुपर्छ। हस्तयो अर्घ्यम, पहिला भगवानको चरण प्रक्षालन गर्ने अनि हातमा अर्घ्य चढाउनुपर्छ। हात धुनका लागि अर्घ्यद्वारा भगवानको हात धुनुपर्छ। अर्घ्य भन्ने बित्तिकै हजुरहरूले के बुझिबक्सेला भने एउटा थोरै दही राख्ने, दुबो राख्ने, अनि सर्स्यौँ राख्ने थोरै, अनि कुशका टुक्राहरू राख्ने, जल राख्ने र त्यसलाई ओम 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 भनेर 10 चोटि त्यसलाई अभिमन्त्रित गर्ने र त्यो अर्घ्य हुन्छ। एउटा सिङ्गो फल, केरा या जे हुन्छ सिङ्गो फल राखेर त्यो अर्घ्य पनि भगवानलाई चढाएर पहिला हात धोइदिने। अब यति गरे पश्चात हामीले पञ्चस्नान शुभारम्भ गर्नुपर्छ। पञ्चस्नानमा पाँच चिज पर्छन्। यो हजुरहरूले सबै सधैँ आज मात्र नभएर हरेक पूजामा, शिवजीको पूजामा होस्, गणेशजीको पूजामा होस्, भगवान, हामीले एकादशीको उपासना गर्दैछौँ, एकादशीकै विशेष विधान होस्। हजुरहरूले के बुझ्नुपर्छ भने हरेक विधानमा भगवानको छुट्टा छुट्टै नाम र छुट्टा छुट्टै विधान भए तापनि पञ्चामृतको स्नानको विधान एउटै हुन्छ। पहिला दुध चढाउने, अनि फेरि जलले स्नान गराउने, दही चढाउने, फेरि जलले स्नान गराउने, जल भनेको पानी भइहाल्यो, अनि फेरि घिउ चढाउने, पानीले स्नान गराउने, मह चढाउने, पानीले स्नान गराउने, सक्खर या चिनी चढाउने, पानीले स्नान गराउने। यसरी पञ्चामृत स्नानको विधान, पञ्चामृत स्नानको अझ विशेष महत्त्व, व्यापक महत्त्व रहेको पाइन्छ। यसरी हजुरहरूले स्नान गराइसके पश्चात अब तिल, अब भगवान नारायणलाई अक्षता चढ्दैन, यहाँहरूले पनि अक्षता नखाइकन व्रत बस्नुपर्छ। यो विधान यहाँहरू सबैले जान्नुपर्छ। यो एकादशीमा मात्र होइन, सम्पूर्ण एकादशीको नियमहरू लगभग लगभग उस्तै उस्तै हुन्छन्। हामीले बुझ्नुपर्ने, उपासना गर्दाखेरि जान्नुपर्ने कुरा भनेको भगवानको हरेक एकादशीमा छुट्टा छुट्टै नामद्वारा पूजा हुन्छ र छुट्टा छुट्टै त्यो एकादशीको कथा हुन्छ। हजुरहरूले के बुझ्नुपर्छ भने त्यो कथा सुन्ने र त्यो एकादशीमा कुन भगवानको नामद्वारा भगवानको उपासना हुँदो रहेछ, कुन नामद्वारा भगवानको आराधना हुँदो रहेछ, यो चाहिँ हजुरहरूले जान्नुपर्ने हुन्छ। अब यति गरिसके पश्चात धूप, बत्ती, चन्दन सब थोक चढाएर, विभिन्न प्रकारका फूल, माला, मिष्ठान्न आदि सब चढाएर भगवानको उपासना गर्ने। ओम नमो भगवते वासुदेवाय यो मन्त्र र भगवानको ओम श्री विष्णवे नमः यो मन्त्र, यो दुईटा मन्त्र हजुरहरूले जप्ने कमसेकम 108 पटक। र अब दिनभरि निराहार सके भनेदेखि, नसकेदेखि फलसल खाएर जसरी सम्भव हुन्छ त्यसरी उपासना गर्ने, त्यसरी व्रत बस्ने। अब द्वादशीको दिनमा मात्रै हामीले यो व्रतको पूर्ण गर्छौँ, पूर्णाहुति गर्छौँ। सायंकालमा पनि भगवानको विशेष आरती, पुष्पाञ्जली सबैले गर्ने र सकेसम्म निराहार व्रत बस्ने, सकिँदैन भनेदेखि भोजन प्रसादी लिने, तर चामल नलिने, अरू कुनै पिठाका आइटमहरू, पिठोबाट बनेका चिजहरू लिने, अरू शुद्ध सात्विक भोजनहरू गर्ने। 3 दिन एकादशीको दिनमा अघिल्लो दिन पनि हामीले लसुन प्याज माछा मासु खान हुँदैन र द्वादशीको दिनमा पनि लसुन प्याज माछा मासु खान हुँदैन। यसरी 3 दिनसम्मको विशेष नियम पालना गरेर यहाँहरूले एकादशीको उपासना गर्नाले गोसहस्र फलम, गौदान सहस्र हजारौँ गरेको फल, अनेक प्रकारका यज्ञहरू, अश्वमेध राजसूय आदि नाम गरेका यज्ञहरू गर्दाखेरि जुन फल मिल्थ्यो त्यो फल यहाँहरूले प्राप्त गर्न सक्ने भएका कारणले गर्दाखेरि मैले हजुरहरूलाई यो नियम बताएँ। अब आउनुहोस् थोरै हामी कथा पनि सुन्छौँ। यो कथा अत्यन्तै मार्मिक कथा। हस्तिनापुर नाम गरेको राज्यमा भगवान स्वयं कृष्ण कन्हैयाले राजा युधिष्ठिरलाई सम्झाउँदै हुनुहुन्छ, सुनाउँदै हुनुहुन्छ। यो कथा अत्यन्तै मार्मिक कथा सुनाउनुहुन्छ। हे राजन, हजुरलाई म यस्तो कथा सुनाउँछु। सोध्नुहुन्छ राजा परीक्षितले, राजा युधिष्ठिर महाराजजीले पहिला त, हे भगवान, हे कृष्ण कन्हैया, मलाई यो बताउनुहोस्, कामदा एकादशी चैत्र शुक्ल पक्षमा पर्ने कामदा एकादशीको महत्त्व के छ, त्यस दिन हामीले कसरी उपासना गर्नुपर्छ, किन यति धेरै विधान छ, त्यो एकादशीको दिनमा व्रत गर्ने कोही हुनुहुन्छ भने त्यस्ता व्रत गर्ने व्रतालु भक्तहरूले चाहिँ कस्तो फल पाउनुहुन्छ भनेर राजा युधिष्ठिरले भगवान कृष्णजीलाई सोध्नुहुन्छ र भगवान कृष्णजीले एउटा अत्यन्तै मार्मिक कथा बताउनुहुन्छ। रत्नपुर नाम गरेको नगर हुन्छ, जुन नगरमा अत्यन्तै सुन हिरा मोती आदि जडिजडाउ भएको एउटा महल हुन्छ, जुन महल नागलोकको यहाँ वर्णन गरिन्छ। त्यो नागलोक जसलाई भनिन्छ, त्यहाँनिर पुण्डरीक नाम गरेको अत्यन्तै क्रूर स्वभावको एउटा राजाले राज्य गर्ने गर्दछन्। अब ती राजा कस्ता हुन्छन् भने अत्यन्तै क्रुद्ध स्वभावका हुन्छन्। त्यहाँ सब कुरा हुन्छ, गन्धर्वहरूले गाउँछन्, अप्सराहरूले नाच्छन्, सम्पूर्ण कुराहरू हुन्छन्। एक दिन त्यो राजा पुण्डरीक राजा सिंहासनमा बसेको हुन्छ। त्यहाँनिर ललित र ललिता सदैव त्यो राज्यमा नाच्नका लागि गाउनका लागि आउँछन्। ललिता नाच्नुहुन्छ, गन्धर्व ललितले गाउने गर्नुहुन्छ, तर दुईजनामा प्रेम हुन्छ। यस्तो प्रेम हुन्छ कि सुर ताल नाच्दै गर्दाखेरि, भजन गीतहरू गाउँदै गर्दाखेरि सुर ताल जे हो त्यो सबै बिर्सन्छन् ललितले, किनभने ललिताको वशमा परेका हुन्छन्। राजालाई गएर सूचना प्रदान हुन्छ, राजा अत्यन्तै क्रुद्ध हुन्छन्, रिसाउँछन्, राजाले श्राप दिन्छन् राक्षस हुन पर्छ भनेर। अब ललित राक्षस भएका छन्, ललिता अत्यन्तै चिन्तित हुन्छन् र घुम्न थाल्छिन्, जताततै रुँदै रुँदै विलाप गर्दै गर्दै हिँड्छिन्। एक दिन ऋषि सन्तको समागम हुन्छ, ऋषिलाई भेट्छिन्। ऋषिले बताउनुहुन्छ, तिम्रो यो कल्याणको उपाय एउटै छ, तिमीले के गर्नु भने चैत्र महिनामा पर्ने कामदा नाम गरेको एकादशीको उपासना, कामदा नाम गरेको एकादशीको व्रत गर्नु। त्यो व्रतको प्रभावले तिम्रा श्रीमानको जुन रोग छ, राक्षसको योनिमा जसरी प्राप्त भएका छन्, त्यो सम्पूर्ण पापहरू नष्ट हुन्छ र पुनः ललित गन्धर्व हुनेछन् भनेर आशीर्वाद दिनुहुन्छ। र यो एकादशीको विधान कसरी उपासना गर्नुपर्छ, मैले जुन हजुरहरूलाई विधान बताएको छु, बिहानबाट स्नान आदि गरेर शुद्ध पवित्र भएर एक मनका साथमा भगवानलाई नै मन लगाएर भगवानकै नाम स्मरण गरेर यसरी उपासना विधिपूर्वक गरे पश्चात ललित जो राक्षसको योनिमा प्राप्त भएको ललित ललिताको व्रतको प्रभावका कारणले गर्दाखेरि पुनः गन्धर्व हुन्छ र अन्तिममा सुख शैल आदि भोगेर अन्तिममा सद्गति प्राप्त गर्छ। यानि कि यो एकादशीको कथा सुनाउँदै भन्नुहुन्छ, यदि यो एकादशीको दिनमा कसैले कथा मात्रै सुन्छ, कसैले नियमलाई पालना गरेर थोरै मात्रै भए पनि व्रत मात्रै बस्छ भने पनि उसले चाहेको उसको इच्छा अनुसारका फलहरू उसले प्राप्त गर्छ र अन्तिममा सद्गति प्राप्त गर्छ। यो कथा युधिष्ठिर महाराजजीलाई भगवान कृष्णजीले जसरी हस्तिनापुरमा सुनाउनुभयो, यहाँहरूलाई पनि मैले संक्षिप्त थोरै कथासहित यहाँहरूलाई कामदा एकादशीको कसरी उपासना गर्ने, कसरी नियमहरू पालना गर्नुपर्छ त्यसका बारेमा मैले यहाँहरूलाई जानकारी दिएको छु। विभिन्न सामाजिक सञ्जालहरूका माध्यमबाट यहाँहरूले हामीलाई एकसाथ रूपमा हेरिरहनु भएको छ। टिकटक, फेसबुक, युट्युब आदिबाट भने मयूर टेलिभिजनका माध्यमबाट पनि यहाँहरूले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सबैको दिन शुभ रहोस्। कामदा एकादशीको अझ विशेष यहाँहरूलाई शुभकामना छ। देश तथा विदेशबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट गर्नुहोला। राधे राधे, हर हर महादेव। सबैको शुभ रहोस्। अरू केही प्रश्न छ, केही जिज्ञासाहरू छ, कुण्डली हेराउन चाहनुहुन्छ, कुण्डलीहरू देखाउन चाहनुहुन्छ भने 9823176329 यो नम्बरमा हजुरहरूले वाट्सएप या अरू माध्यमबाट, अनलाइन माध्यमबाट मेसेज गरेर टाइम बुकिङ गरेर हजुरहरूले आफ्नो जन्मकुण्डली चिना हेराउन पनि सक्नुहुनेछ भन्दै म बिदा हुन्छु। सबैको दिन शुभ रहोस्।